लाइक गरिदिनुहुन्छ, सुरुमै गरिदिनु, अहिले पछि बिर्सिनुहुन्छ।
मोमो पनि ठोकी ठोकी बनाएको कसै हो। अनि स्वाभिमानी नेपालको पहिचान बनाऊ रे, प्रमोट गरे Dubai city and fish tunnel भनेर।
नमस्ते, म समरको मम्मी।
पकाइदेऊ न पापा।
So hello guys, welcome back to my channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। र आज रहेको छ शुक्रबारको दिन र आज रहेको छ हाम्रो स्कुलमा फुड फेस्टिभल र हाम्रो प्रोग्राम, आज हाम्रो कम्पिटिसनको ग्रान्ड फाइनल। सो त्यही विशेषमा आज यो भ्लग बनाउन आइपुगेँ म, हैन। आशा गर्दछु सबैले माया गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सुरुमै गरिदिनु, अहिले पछि बिर्सिनुहुन्छ। म आएको छु डान्स क्लास बिहान बिहान प्र्याक्टिस गर्न 8 बजे। सो अब ढिला नगरी म प्र्याक्टिस गर्छु। हिजोको प्र्याक्टिस चाहिँ हल्का खुट्टा दुखेको छ, आज नाच्न सक्ने हो कि होइन, के हुने केही थाहा छैन। होप डाउन छ, let's see के हुन्छ। कन्टेस्टेन्ट राम्रै छन्। सो let's see अब आजको रातिको प्रोग्राम के हुन्छ, रातिको होइन साँझको दिउँसोको के हुन्छ। हाम्रो पछि रमाइलो पनि हुन्छ आज, किनभने दुर्गेश थापाको नि एन्ट्री आजै छ मेलामा। सो ओके, रमाइलो होस्, आशा गर्दछु तपाईँहरूलाई यो भिडियो मनपर्छ, यो भ्लग मनपर्छ र तपाईँहरूले लाइक गर्नुहुन्छ, किनभने आफ्टर लङ टाइम धेरै नै भयो, कति कति महिनै भयो भ्लग नहालेको। सो हालिदिउँ भनेर आज आइपुगेँ। सो होप सो राम्रो रेस्पोन्स आउनेछ यो भिडियोमा। Bye bye. So guys, मेरो फाइनली प्र्याक्टिस सकिसकेछ र अब म भने ढिला नगरी घरतिर जान्छु, किनभने घर गएर फेरि स्कुल पनि आउनु छ, फेरि स्कुल आएर फेरि यहीँ आउनु छ अलिअलि प्र्याक्टिस गर्न। गाह्रो छ, दुःख छ, खुट्टा दुखेछ, सन्चै भएको छैन। कसरी गर्ने आज खुट्टा तन्काउनै मिलेको छैन, कस्तो दुखेछ, पेन भइरहेछ, कसरी गर्ने हो थाहा छैन, आज के हुन्छ थाहा छैन। डिमोटिभेट हुँदै गइरहेको छु, गाह्रो छ। Let's see अब के हुन्छ। अब चाहिँ म ढिला नगरी यहाँबाट निस्किन्छु, जान्छु घरतिर, यसो खानासाना खान्छु, त्यहाँबाट ड्रेस चेन्ज गर्छु, कपडा लगाएर आउँछु स्कुल, त्यसपछि फेरि यहीँ आउँछु, यसो प्र्याक्टिस गर्छु 2-4 मिनट, ए 20-40 मिनट, त्यहाँबाट जान्छु। भैरुवा ढिलो भयो भने फेरि मास्क काटिदिन्छ, नामै काटिदिन्छ भन्दैछन्। हेरौँ के हुन्छ र अगाडिको के के हुन्छ, कतिको रमाइलो दिनु त म देखाउँछु, सबै कुराहरू देखाउँछु तपाईँहरूलाई। कन्सर्ट पनि यहीँ देखाइदिन्छु, त्यही भएर लाइक चाहिँ नगरिदिनु होला, गर्न नबिर्सिनु होला। Bye bye.
ल तिमी पनि घरमा बेल्छौ कि नै, कि यहाँ मात्र हो देखाउनलाई? घर पकाउँछौ पक्का हो? भनेपछि मम्मीलाई हेल्प गर्छौ? गर्नुपर्छ, गर्नुपर्छ। आउनु मोमो, मोमो पनि ठोकी ठोकी बना खानु कसैले। मोमोको सेप पनि
हेलो सर, यताको के सर?
हेलो गरिदेऊ। तिमीहरू अन्डावाला हो?
मैले बनाएको है।
अन्डा धन्न अन्डा उमाल्न आउने रहेछ। अरू पकाउन आउँछ किन तिमीलाई?
मलाई त आउँछ नि। हजुर, म खाना सबै पकाउन आउँछ नि, सबै आउँछ के, भात दाल तरकारी मासु सासु सबै।
अरू पकाउन आउँछ कि नै? के आउँछ? सबै जस्तै पकाउन आउँछ कि पकाएपछि त्यो उस चलाउन आउँछ?
होइन, सबै आउँछ के सर।
अरू पानी उमाल्न त आउँछ नि, पानी उमाल्न आउँछ नि, त्यति भएपछि पुगिहाल्छ पछि बाबुआमालाई दबाई खुवाउनलाई।
हजुर, त्यो त आनन्दले। होइन, बुढी पाल्ने हो क्या मैले।
हजुर म त निस्किन्छु कि अब। हजुर सर, ल सुरुमा के भन्ने ल भन्नु त?
ल एकदम राम्रो छ है, आएर ट्राई गर्नु होला।
युनिक चाहिँ यो लाग्यो होइन, युनिक यो कुरा युनिक भयो क्या।
बाबु नानी ल हेर्नुहोस्
सेलरोटी खान आउनुहोस् भन्छ, बिरयानी सेलरोटी खाएर भ्याइसक्यो।
धेरै त भन्दैन।
यो अचार। नमस्ते। सो गाइस, म फेरि पनि तपाईँहरू सामु आइसकेको छु। फाइनली मेलामा पुगिसकेको छु, कम्पिटिसनको लागि रेडी भइसकेको छु। हाम्रो केटाहरू साजन दाई, how are you?
Hello मेरो भाइ, welcome to my another vlog हो क्या। लास्टमा मेरो नि भ्लग स्टार्ट भइसक्यो।
साजन दाईको भ्लग आएन धेरै भयो।
कपिराइट लाग्छ कि भाइ यार, जहिले कपिराइटको बेला आउँछन् यार।
ए गीतमा
मेरो नि स्टार्ट भयो।
म त केही छैन, मोनिटाइज सोनिटाइज भएको छैन, जाओस् कपिराइट मतलबै छैन, कपिराइट स्ट्राइक नआओस्, कपिराइट आएर केही भएन। साजन दाई, आजको लागि केही पावरफुल टिप्स?
हजुर, पावरफुल टिप्स के भनौँ यार, बेस्ट अफ लक सबैले भन्छन्। म चाहिँ यति भन्छु कि अब जे छौ जे गरिरहेछ त्यही गर स्टेजमा। अनि आज चाहिँ अलिक फरक हेर्न पाऊँ भनौँ न।
आज स्टेज हेर्नु कस्तो छ?
म गाह्रो छ आज, मतलब मैले भन्न खोजेको के भने जे छौ त्यसैमा अझै थपथाप गरेर अझै एक्स्ट्रा चिज हेर्न पाऊँ भन्न खोजेको होइन।
अब के भन्ने, अब स्टेजको लागि के भन्ने?
किनकि देखिरहेको चिज त अब सबैलाई नोटिस हुन्छ, नयाँ चिज हेर्न पाउँदा अझै मजा आउँछ, मक्खन भनौँ न। त्यही हो, बेस्ट अफ लक पनि भन्न चाहन्छु सबै भाइहरूलाई।
स्टेज देखेर त जे छौ त्यही पनि गर्न
हामीले जे गरायौँ सुदीप भाइलाई त्यसको 10 गुणा चेन्ज भइसक्यो यहाँ स्टेज देखेर।
हो। अब स्टेज किन हामीलाई इन्फर्म गरिदिनुपर्छ होइन? अचानक आएर टी बनाइदियो। अब पहिले भनेको भए त्यही अनुसार टीलाई पनि युज गर्थ्यौँ होला हामीले होइन? अब म लास्टमा उतापट्टि एउटा झर्ने सोचिरहेको थिएँ, स्टेजको उतापट्टि जान्छ कि टीको उतापट्टि, केही देखिँदै देखिन्न।
गाइज मैले एक महिनाभन्दा बढी पछि बल्ल मैले आज भ्लग बनाएको है, मिलाएर बुझ्नु होला।
मिलाएर बुझ्नु होला।
कपिराइट लाग्छ यिनीलाई डरै छैन, मलाई डर छ यार।
कपिराइट पैसा सैसा आएको छैन अहिलेसम्म, यहाँ लाइकै गरिदिनु
भाइ कुन एन्सर तिमीले आफै क्वेसन सोध्यौ आफै एन्सर दियो कि। तर
हो किन भन्नु? कुन हिसाब स्थानीय बजारमा उस गर अनि स्वाभिमानी नेपालको पहिचान बनाऊ रे, प्रमोट गरे Dubai city and fish tunnel भनेर। यो कुन हिसाबले स्वाभिमानी नेपालको पहिचान भयो कि
मलाई त यो मेलामा म भैरो आए जस्तो लाग्दैन, आउटर कन्ट्रीमै आए जस्तो लाग्छ।
दुबई सिटी
अनि अझ उता अब मणिग्राम गयो भने लन्डनै पुगे जस्तो लाग्दो रहेछ।
कार्पेटहरू बिछाएर।
नेपालमा छ नि त, नै बाहिर हेरेको नेपालमा छ त, धरहरा छ, लुम्बिनी छ, माउन्ट एभरेस्टको सिनहरू देखाउन सकिन्छ नेपालमा।
नेपालमा छ त होइन, लुम्बिनी छ, धरहरा छ, पशुपति छ, बौद्धनाथ छ। साला प्रमोट गर्छ दुबई सिटी बनाएर, Dubai city and fish tunnel, अझ रसियन एन्ड युक्रेन डान्सर,
हजुर म टिकट काटेर जान्न कि मेला, त्यही त भने नि म जान्न कि कहिले
अनि स्वाभिमानी नेपालीको पहिचान बनाऊ।
जान्न कि मेला त।
रसियन डान्सर नचाहेर स्वाभिमानी नेपालीको पहिचान बनाऊ भन्छ नि यहाँ। त्यो के?
ठिक छैन नेपालमा यस्तो छ, आफ्नै कल्चरलाई मारेको हो सिधा।
म यतै हेलो मेरो मम्मी।
नमस्ते, म समरको मम्मी।
सुदीप दाइको लागि
मेरो त भ्याइयो अब यहाँ, मेरो त खुनै खुन।
यो भाइले धेरै भ्लग बनाएको,
जेन्जीको एउटा मरेको विद्यार्थी यहाँ पुगेछन्। यी विद्यार्थी मर्नेवाला
यो भाइले धेरै भ्लग बनाएको गाइस हेर्नु त यहाँ।
हो।
तिम्रो भ्लग पनि आएको छैन होइन भाइ?
साजन दाई गेटिङ जेलस। हजुर अँ थुप्रै भयो।
तिम्रो भ्लग पनि आजभोलि आएको छैन होइन? मेरो नि आएन, हरिको नि आएन नि दोस्त।
स्टार अफ लुम्बिनी पछि चाहिँ आएको छैन क्या मेरो त।
यो भाइको एउटा दुइटा भ्लग थियो बिचरा, मैले जोसाएर ए जो गाइस मैले जोसाएर होइन, अब यो भाइ पनि सीमित छ अहिले, स्टप भएर बस्यो।
तिनवटा हेर्नु त्यहाँ, एउटा दुईटा अनि तिनवटा। अब होइन सीमित आइफोन छ नि त यहाँ।
हामी सबजना, मेरो त गाइस ती सोको कुराले गर्दाखेरि हो, तर जस आस्ते आस्ते राम्रो हुँदै गयो, म्यानेज हुँदै गयो।
साजन दाइको कस्तो राम्रो आउँछ क्यामेरा आफ्नै।
उहाँले पनि बुझिदिनु भयो, मैले अगाडि सुरुमै भनिसकेको छु।
आजको मेला मेरो पर्फर्मेन्स सकिसक्यो।
हार्दिक आग्रह गर्दछु।
यो चाहिँ क्राउड अफ the मेला, मिठो क्राउड छ राम्रो। सो गाइस, सुदीपको पर्फर्मेन्स हेर्नुभयो होला। रिजल्ट एनाउन्स हुने कति बेला थाहा छैन, तर मेरो हातमा रिजल्ट आइसकेछ।
ओके, र
विनर मेरो अगाडि विनर बसिराख्नु भएको छ।
अरे इट्स म्याजिकको जस्तो फाँक चाहिँ भएन यार। इट्स म्याजिकमा त कतिखेर छोडेर झन् भएको थियो नि त मलाई।
खतरा क्रेजी क्रेजी डेन्जर। केही भनिदिनु हजुर।
मेरो कस्तो थियो, मेरो कस्तो थियो?
कहाँको फाइनल हेरेर जस्तो भयो होला है।
मलाई लाग्छ भैरवामा भएको अहिलेसम्मको सबभन्दा danger competition. So guys finally हाम्रो आजको प्रोग्राम सकिसकेछ। प्रोग्राम सकेको छैन, रिजल्ट एनाउन्स गर्न बाँकी छ।
सब युट्युब हो
साजन दाइले नि मलाई देखेपछि भ्लग स्टार्ट गर्न सुरु गरिसक्नु भयो।
भाइ 1-2 महिनापछि बल्ल बल्ल कहाँ पैसा आएन मेरो, पैसा आएन भनेको के, पैसा आउने गर्नु पऱ्यो गाइस।
पैसा नआएर साजन दाइले,
मोनिटाइज भइसक्यो तर पैसा बढेन कि दोस्त यार।
साजन दाइ मेरो भ्लग देखेर इन्सपायर भएर भ्लग बनाउनु।
भाइ यता कस्तो दामी यार, मान्छेलाई बढेन।
यतापट्टि त कालो, यतापट्टि आउँछ उज्यालो।
हो नि यति धेरै पैसा आयो
साजन दाइ मेरो भ्लग देखेपछि हो नि आज स्टार्ट भएको हो कि साजन दाइ? आज मैले भ्लग बनाएको देखेपछि हो नि स्टार्ट भएको हो त्यो त।
यस हो ल।
साजन दाइले धेरै लामो भयो, साजन दाइको भ्लग हेर्न मलाई नि मन थियो, धेरै समय हेर्न पाइएको थिएन, फाइनली हेर्न पाएँ। दुर्गेश उतापट्टि दुर्गेश थापा आइसकेछ पानी बोकेर।
त्यहीमा
दुर्गेश थापा, दुर्गेश थापा नाम
पकाइदेऊ न पापा। सो गाइस दुर्गेश थापाको एन्ट्री हुन लागेर क्रेज काउन्टडाउन सुरु भयो। युनिभर्सबाट आइरहेको छ के अरे, अर्थ देखाइरहेछ। शाहको डाउनफलमा हरेक क्रेज बनाएको नयाँ। ओ गाइस फाइनली दुर्गेश थापाको एन्ट्री भइसक्यो। दुर्गेश थापा
अब
सुजलको कन्ट्रोलमा हाम्रो साइबर।
यस कार्यक्रमबाट
फाइनली गाइस हाम्रो सकिसकेको छ आजको मेला सकियो।
सो गाइस फाइनली आजको लागि हाम्रो सबै कार्यक्रम पनि सकियो,
आजको लागि पनि यस कार्यक्रमबाट हामी पनि बिदा हुन
एन्ड सबैजनाले च्यानललाई
हाम्रो साइबर पनि सकियो र यो पनि मेरो भ्लगको अन्तिम रहेको छ।
चाहन्छौँ। दुर्गेश थापाको टिमबाट म अर्जुन कँडेल, त्यसै गरी सुजन पाण्डे, त्यसै गरी मधुर पौडेल, त्यसै गरी हाम्रो
र आज भने आजको लागि यति नै थियो।
जसले यहाँसम्म
सुरुदेखि
क्यामेरा रहनु भएको छ, सँगसँगै आदरणीय सुनिल केसीजी साउन्ड इन्जिनियरको रूपमा रहनु
हेरिराख्नु भएको छ त्यसले कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला एन्ड सेयर अल्सो।
उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
भएको छ दुर्गेश थापाको टिमको।
अझै नेपाली 1 point something कति के सब्सक्राइबर छ।
त्यसै गरी आदरणीय सुनिल दाईलाई पनि म सुशील दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सुनिल दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
तिम्रो कति अरे सब्सक्राइबर कति छ डाउन?
त्यसै गरी हाम्रो टिममा रहनुहुने आज कुशल क्यामेरा चलाउनुहुने व्यक्तित्व कुशल क्यामेराम्यान रहनुभएको छ डिओपी आदरणीय निरज सरलाई पनि हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
म गफमा व्यस्त भयो, म आफ्नो सकियो आजलाई। मैले तिमीलाई चिन्न सकिनँ नि, चिन्न अलिकति अप्ठ्यारो भयो नि,
त्यसै गरी हामी सबैलाई कुशल रूपबाट म्यानेज गर्नुहुने आदरणीय सञ्जय देवकोटाज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै आजको लागि पनि हामी यस कार्यक्रमको अन्तिममा रहिरहेका छौँ।
अलिकति अप्ठ्यारो भयो नि। नाम भन न, नाम भन। हामीले कहाँ भेटेको थियौँ?
कृपया सम्पूर्ण महानुभावहरू जाडो महिना छ, आफ्नो ख्याल गरेर जानुहोला।
कतिमा?
र म सम्झिन चाहन्छु डेनिम नेसन बुटवल शाखालाई आदरणीय सर अगाडि बढिरहनु भएको छ। सर हजुर अगाडि आइदिनु होला।
चिन्नै सकिनँ भन।
सरको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
सरी मैले चिन्न सकेन, साथी रहेछ नि ऊ।
डेनिम नेसन हाम्रो अफिसियल आउटपुट पार्टनर रहेको छ दुर्गेश थापा एन्ड टिमको।
धेरै भयो नि त, अब क्लास सकेको नि त, त्यही भएर।
हाम्रो डेनिम नेसनलाई हृदयपूर्वक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस भैरवामा आउँदै गर्दाखेरि मैले सम्झिने एउटा नाम हो होटल
सानो सर्कलमा घुम्ने र यो कस्तो गाडी गयो। सो यहाँसम्म हेरिदिनु भएको छ भने लाइक गरिदिनुहोस्, उसको
कतिचोटि भन्छौ बे?
पौवा।
यो मनुष्य चेहरालाई हेरेर भए पनि लाइक गरिदिनुहोस्, मेरो चेहरालाई हेरेर सब्सक्राइब गरिदिनुहोस्, राम्रो मान्छेको लागि कमेन्ट गरिदिनुहोस्।
आदरणीय सरप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। निशान सर रहनु भएको छ भैरवाको अत्यन्तै चर्चित।
धन्यवाद, Bye bye.